सायद अब रवि लामिछाने 12 दिनमा रिहा हुने निर्णय अदालतले गरिसकेपछि उनैलाई लिनको लागि जाँदैछ जिल्ला प्रहरी कार्यालयतर्फ। न्युज 24को टिम अब गाडी मार्फत अगाडि बढिरहेको छ, हामीले देखिरहेका छौँ। समर्थकहरूले गाडीको लागि बाटो बनाइरहनु भएको छ यति बेला, तर समर्थकहरू अहिले सङ्ख्यामा बढ्न निकै गाह्रो छ। बडो उत्साहका साथ राष्ट्रिय झन्डा हातमा लिएर एकदम खुसीका अनुहारहरू यहाँ देखिरहेको छ।
जो नाइके भयो नि भयो क्या, जो नाइके भयो नि भयो, जो नाइके भएर काम गरे पनि भयो त। बगाले नै पुग्छ त, स्टार्ट गरेर पनि पाउँदैन।
दर्शकवृन्द, यदि तपाईँ भर्खर प्रस्तुत गर्दा हामीले देखिरहनु भएको छ भने यो दृश्य भरतपुर 124को बी चोकको हो।
यो अर्कै झुम्म।
सारा जनताहरू यति बेला रविलाई एक नजर भेट्नका लागि भएर पनि यहाँ जम्मा हुनुभएको छ।
यो आशा भयो।
आँखाले भ्याएसम्म देखेसम्म कता कतै मानिसको लैरालैरको भिड देखिरहेका छौँ हामीले। प्रशासनले कायम गरेको निषेधित क्षेत्र भन्दा
लाइभ हान्नुपर्छ नि अब
प्रशासनले तोकेको निषेधित क्षेत्र पनि भन्दा पनि रविलाई लिनको लागि गरिसकेको छ, हामीलाई अगाडि देखिएको छ।
यहाँबाट निस्केको।
भने जनताहरू त्यसैको त्यही गाडीको पछि पछि आएर फेरि अहिले अदालत परिसरतर्फै अगाडि बढिरहेको ठुलो मास हामीले यति बेला देखिरहेका छौँ। र त यस्तोमा ल्याए नि हुन्छ कि सुन न।
हजुर।
माथिबाट।
यो त्यत्तिकै आँ पारेर छोडिदियो। प्रशासनले उ दिन्छ, रविको पनि पक्कै प्रेस मिट त हुन्छ नि यार, यत्रो मान्छे उ छन् है।